Welcome to my channel. अनि आज चाहिँ हाम्रो देउसी भैलो खेलेर के अरे आज 3 दिन खेल्यौँ अनि आज चाहिँ पिकनिक खाने रे। अनि त्यही भएर म चाहिँ बाक्सिलामा सामान लिन आएको बजारमा। अनि सामान किनेर अनि यसो बजारको पनि भिडियो बनाउँछु, अनि भिडियो हेर्दै गर्नुहोला। ल गाइस, म चाहिँ यहाँ भाइहरूकोमा बाक्सिलामा बजारमा सामान किन्न आएको। अनि यहाँ सामान किनेर अब रेडी गरिसक्यो, पैसा पनि दिइसक्यो, अब झोलामा लाउन बाँकी छ। भिडियो हेर्दै गर्नु। हाम्रो सामान झोलामा प्याकिङ हुँदैछ है गाइजहरू। बिउ दुईटा, तेलहरू, यो मासुलाई मुनिबाट लाउनु पर्यो, अनि तेललाई लाउनु पर्यो। यसरी झोलाले चाहिँ थम्छ थाम्दैन, चुटेर गयो भने बिजोग हुन्छ ल। यो प्राउन चिप्स, पापड चाहिँ छैन त भाइकोमा, पापड लगाइदिउँ मैले
पाउनलाई नै पापड बनाएर, पापडलाई नै पाउन बनाएर
खानु। उयो कसरी पो लाउने, यसरी निकालेर पो लाउनु।
निकालेर चाहिँ लाउनु न।
मेरो पारा साथीहरू, सामान बोकेर आउँदैछु। सिप्तेली आइपुगेँ है ल, बाक्सिलादेखि बजारदेखि गुटुरु यहाँ हिँड्दै। फुर्ती छ, झोलामा सामान छ एक झोला। ल आज सिप्तेलीको मान्छेले खाने भयो टन्नै। अब चाहिँ सामान त्यहाँ फुपूकोमा छोडेर घरमा खाना खानु जाँदैछु म। अनि खाना खाएर फेरि एकलट कता घुम्न पुगिन्छ होला। हेलो साथीहरू, चाहिँ म चाहिँ राउखोलामा आइपुगेको छु अहिले। अनि राउखोलामा ड्रोन सुट भइरहेछ। आज चाहिँ बल्ल राउखोलाको आवाज सुन्न आइपुगेँ धेरै पछि। राउखोलामा चाहिँ ढुङ्गा यसरी सिधा लगेर त अर्को माथि अर्को बसिरहेको ढुङ्गा। त्यहाँ त दुलो पनि रहेछ पुरा, अझ ट्याक्राक्क बसिरहेको। राउखोलामा आएको, अनि राउखोलामा चाहिँ खाजा चाहिँ कोला हाम्रो आजको। धेरै पछि राउखोलामा आएको।
बगरै बगर हिँडिरहेको छु। यो चाहिँ रोड अरे राउ खोलाको, यो तल तलको पेटको कता हो कता पुरा ढुङ्गै ढुङ्गा रहेछ। कालडाङ र गुल्डुङ रोड हो कि खोल्सामा कुदेको जस्तो भयो। यो चाहिँ कङ्खे खोला सलल्ल बगेर आइरहेको छ। यहाँ चाहिँ अझ त्यो सिमेन्टको ढलान गर्दै रहेछ, कस्तो दामी झरिरहेको छ सलल्ल भएर। कङ्खे खोलाको पानीमा हिँडाइ छ पुरै, कस्तो सङ्लो दामी पानी। पौडी खेल्ने ठाउँ बनाएको कि के हो, गहिरो पो छ त फेरि, हरियो नहरियो डुप्ला जस्तो यस्तो पो छ त। अनि पुलमा चाहिँ मान्छे हिँड्दैछ होइन, रावा खोलाको पुलमा दामी देख्छ।
बाक्सिला डाँडाको बर्कीको फेदमा गीत गाउँदै हुनुहुन्छ। रमाइलो भएर ल नाच्नु नाच्नु नाचिहाल्नु। र रमाइलो भइरहेछ। गरौँ रमाइलो। हेलो साथीहरू, अहिले चाहिँ म यहाँ साक्सिलाको डाँडामा छु होइन। यता आएको थिएँ भिडियो बनाउनु भनेर। अनि यहाँ आए पछाडि अनि नाचगान नाटक पनि आयो। अनि त्यही भएर यहाँ भाइ बहिनीहरूलाई एकछिन गीत गाउनु पनि लाएँ, रमाइलो पनि भयो। अनि अब अरू ठाउँ पनि म खिच्दै जान्छु, भिडियो हेर्दै गर्नु होला। हेलो साथीहरू, अब चाहिँ म भिडियो बनाउन निस्केको फेरि। अहिले चाहिँ कहाँ जान्छु भने म उता बाक्सिला निस्किएर पर बाक्सिलादेखि तल तापखोला झर्ने बाटोनिर त्यता धानबारी छ नि, त्यतातिर एकलट घुम्नु गएको है म चाहिँ अहिले। यता हाम्रो गाउँ साइडतिरको अलिअलि बनाएँ। ए मुख धोएर हिँडेको, आँखा दुखेर कस्तो भयो। म चाहिँ अहिले यो ठाउँको नाम चाहिँ आम्बोटे भन्छ, यहाँनिर आएको छु। यहाँनिर चाहिँ पुरै धानबारी छ है दामी तलतिर। अनि आज चाहिँ उहाँदेखि के भन्छ म सिप्तेलदेखि नै आएको है म चाहिँ। यता साइडको धानबारी राम्रो देख्थेँ नि त, अनि त्यही भएर भिडियो बनाउन आएको यहाँनिर। अनि भोलि अब फेरि गाडीमा गयो भने त बिहान नै जानुपर्छ, अनि त्यही भएर देख्दैन के यो धानबारी मजाले। बिहानै गयो भने त्यही भएर आज यहाँ आएको छु।
हुन्छ हौ, अलिक लाउनु न क्या।
अहिले हाल्ने राख्नु न। साबुन ल्याउने परबाट। मान्छे लगेछ अनि कुखुराहरू त। त्यो मलाई त के थाहा त्यो पेटीमा मासु पऱ्यो। कुखुराले पो भुइँतिर लटपट।
झापा खाला चाहिँ
तँ घर जान्छस् भने त्यो चाहिँ भोलि लिएर आऊ।
ए म खाएको बनाऊ हो भात त।
बनाउने हो। राम्रो भात त
मासु भात खाइरहेको छु देउसी खेलेर साथीहरू। 3 दिन देउसी खेल्ने खेलेर आज मासु र भात खाँदैछु। अब भोलि चाहिँ आनन्दले निदाउने हो।
बोटको पनि फेरि सानो रहेछ, ठुलो पनि रहेछ।
बोटकोमा लैजाऊ न लाएर।